Hi everyone, this is me Rai Vlogs. Welcome back to my channel. So अहिले भने चाहिँ 4हरू बजेको छ हो। अन्त हामी चाहिँ यति छिटो किन उठेको भन्दाखेरि चाहिँ आज चाहिँ हामी नेपाल जानु आँटेको छु होइन। नेपालमा चाहिँ पुराण चल्दैछ। सो त्यहाँनिर चाहिँ हामीलाई पनि इन्भाइट गर्नुभएको छ नि त। त्यही भएर चाहिँ हामी पनि अब जानुको लागि चाहिँ एकदमै छिटो अघि 3:30तिर उठेर चाहिँ रेडी भइसक्यो होइन। अन्त चाहिँ अब चाहिँ खालि लुगा लगाउनु छ हो, मेकअपहरू भइसकिसकेको छ। अन्त मम्मी बाबाहरू पनि रेडी हुनुहुँदैछ हो। दादा चाहिँ भर्खर उठेर ब्रस गर्नुहुँदैछ। अन्त सो गाइस, अहिले रेडी भएर देखाउने छु। सो गाइस, फाइनली म रेडी भइसकेँ हो। मेरो OOTD आजको यो कोट लगाइरहेको छु किनकि जाडो भइरहेको छ नि त। अन्त दादालाई देखाइन भन्छु होला, दादा चाहिँ किचनमा पानीहरू पिउनु हुँदैछ हो। रेडी भइसकेँ हो। मेरो यो वाइट टिका लगाउनै बिर्सेछु नि त। हजुर, यो हेर्नु नि दादा, क्रिम लगाउनु न भनेको, सनस्क्रिन लगाउनु बै, लगाइराख्नु त अहिले नै। ओके गाइस, अहिले हामी भेट्छु बाटोमा जाँदाखेरि। बाई। अहिले भने चाहिँ 5:19 भइसकेको छ हो। हामी चाहिँ घरदेखि निस्किसक्यो। यहाँ चाहिँ तिनवटा गाडी गएको छ, हामी एउटा गयो, हामी यहाँ छु
होइन, फोटो छैन, उयसमा
फोनमा छ होला, फोनमा पठाइराख्नु न।
फोनबाट हुँदैन भन्छ नि फेरि, अस्ति नै त्यसो भनेको।
अहिले चाहिँ हामी यहाँ सेबोक पुगिसक्यौँ है। यहाँ चाहिँ कस्तो दामी सनराइज भइरहेको रहेछ।
अब समुद्रबाटै निस्किन्छ, अब समुद्रै समुद्र, समुद्रबाटै निस्किन्छ। बेलुका घाम डुब्ने बेलामा चाहिँ हामी समुद्रमै
अहिले चाहिँ हामी यहाँनिर पुगेर पनि भान्सा काट्दैछ हो। यहाँ जानुभएको छ भान्सा काट्नु। यहाँ छ बोजू, काकी, काकी।
गिलासबाट भर्दै, गिलासबाट भर्दै
टोपी थाहा न टोपी।
के खानुहुँदैछ अङ्कल?
टोपी थाहा।
के खानु भएको त्यस्तो डेन्जर? अहिले चाहिँ हामी यहाँनिर खाजा भुजा खाँदैछु हो। यहाँनिर चाहिँ मुढी र भुजा छ, यो मिक्स गरिदिँदैछु म चाहिँ।
नुनकै हो। होइन, अहिले भरे पनि खान मन। ए, त्यहाँ छ, यहाँ हालिदे मलाई। मेरो मकै त्यहाँ हालिदे। खै हो, ल्याऊ बिस्कुट हामीलाई।
खै अन्त हामीलाई
ए, गुली यहीँ लु।
भुजा त
यहाँ छ है। त्यो त।
चियाहरू बाँड्नुहुँदैछ अङ्कलले हो, चिया बिस्किट भुजा, चिया खानुहुँदैछ सबैजनाले।
रिकसलाई देऊ त।
खानु मन लाग्छ, नखानु पनि भएन।
खानु पऱ्यो नि खाजा त।
बिस्कुट भुजाहरू यहाँ छ।
ए, कप पनि खोइ काकीले त।
प्लास्टिकको उयो, प्लास्टिक खै त्यहाँको भुजाहरू बाँडेको त्यो हालिदिनु नि त केटाहरूले।
उहाँ छ।
थाप्नु लौ त।
रिको सोडीले बिस्कुटहरू दियो।
दादा चाहिँ आउनु, ए दादा आउनु भएको छैन, आउनु भएछ। आउनु खानु, चियाहरू, चिया पिउनु आउनुहोस्, भुजा खानु आउनुहोस्। फाइनली हामी चाहिँ कन्काई ब्रिज पुगिसक्यौँ।
अलिक स्लो गर्छु, प्लाट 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 फ्याँकिहाल्नु।
अलिक पानी।
पैसा चाहिँ फ्याँक्नु पर्ने अरे क्या हो। ओइ, गयो। अहिले भने चाहिँ हामी फाइनल्ली आइपुगिसकेको छु गाइस। हेर्नुहोस्, यहाँ पछाडि चाहिँ धानबारी। ल यहाँ हेर्नु, तपाईँलाई गरम भएन? मलाई कस्तो गरम भयो।
पानी पानी।
यस्तो रहेछ हौ यहाँनिर चाहिँ जग्गा चाहिँ। पूजा चाहिँ यहाँनिर हुँदो रहेछ।
हामी चाहिँ भर्खर यहाँ आइपुगेर बसिरहेको अवस्था। अम्बक खाँदै।
ऊ अनुलाई नाच्नु मन लाग्यो।
त्यहाँ पर छ भागवत भएको जग्गा चाहिँ।
गाडीहरू यहाँ राखेर यहाँ बसिरहेको।
यहाँ चाहिँ हुनुहुन्छ हाम्रो बाजे है, कान्छा बाजे। म चाहिँ फर्स्ट टाइम आएको होइन हजुर। खाना।
कोही चिन्छु कोही चिन्दिनँ। भनेपछि प्रणाम। मलाई चिन्यो होला। म को हो भन्नुहोस्।
ए अब सबैलाई चिने रहेछ त अन्त।
अब चाहिँ हामी जाँदैछौँ यहाँ पुराणमा पूजा भएकोमा है। यस्तो गरम भइरहेछ होइन, म चाहिँ यहाँनिर यो ओढिरहेको छु। हामी चाहिँ अब यहाँनिर पूजामा आइपुगिसकेको छु है। घाम चाहिँ पुरा लागिरहेछ, गरम भइरहेछ हो।
पाल्नु भइरहेको छ। यसै सिलसिलामा हाम्रा इष्टमित्र बन्धुबान्धवहरू उता टाढा दार्जिलिङबाट पनि यहाँ 25 जनाको ग्रुप छ भन्ने सूचना आएको छ र 25 जनाको यो टाढाबाट ग्रुप आइरहेको छ।
एन्ट्रेन्स चाहिँ कुछ यस्तो रहेछ हो।
उहाँहरूलाई पनि स्वागत छ, वन्दन छ। र यसो गरौँ, अलिकति व्यवस्था मिलाउँ यहाँ, किनकि कथालाई पनि अगाडि बढाउँदै जानु छ, व्यवस्था पनि मिलाउनु छ। हामीले यो पूजा
पूजाहरू गरिसक्यो हो। अन्त फर्स्टली चाहिँ हामी चाहिँ यहाँनिर ब्रेकफास्टहरू गर्नु अरे नि त हो। अन्त चाहिँ पूजामा बस्नु भन्नुहुँदैछ हो। सो त्यही भएर हामी यहाँनिर ब्रेकफास्ट गर्नु आइरहेको छु। हामी चाहिँ यहाँनिर आएर पनि ब्रेकफास्ट गर्नु आँटेको छु हो सबैजना।
जो जहाँ हुनुहुन्छ त्यहीँ उभिएर आरतीको दर्शन गर्नुहोला।
नाचेर चाहिँ काकी नाचेर कस्तो भयो भन्नु न?
अब आरती हुन गइरहेको छ र
एकदमै मजा आयो।
पसिना है।
प्रसादमा धेरै विलम्ब जसलाई भइरहेको छ भने उहाँहरूले प्रसादमा
इन्डियाबाट आएर चाहिँ नेपालमा फर्काएको।
त्यही त है, कस्तो गरम भयो।
जान सक्नुहुनेछ। यता दाहिनेपट्टि मण्डपको दाहिनेपट्टि प्रसादको व्यवस्था गरिएको छ।
अब चाहिँ सक्यो हो, अब चाहिँ आरती हुनु आँटेको छ।
यहाँ सबैका लागि प्रेम भावका साथमा ग्रहण गर्नुहोला। श्री लक्ष्मी नारायणाभ्यां नमः।
अब चाहिँ हामी निस्केको पूजादेखि, पर फेरि कान्छा बाजेको घरमा जानुहुन्छ अरे नि त चिनाहरू देखाउनु हो।
श्री कृष्णाय परब्रह्मणे नमः। पुराण पुरुषोत्तमाय नमः। सर्वेभ्यो नमः।
अन्त कस्तो गरम छ।
स्थापित पूजा देवदेवीभ्यो नमः। श्री सूर्यनारायण भगवानको, श्री लक्ष्मी नारायण भगवानको, उमामहेश्वर भगवानको, सियावर रामचन्द्रको, पवन सुत हनुमानको।
सबैजना निस्किनु भयो हो। मजा आयो एकदमै, हामीले इन्जोय गरेँ पूजामा हो। मजा आयो एकदम पिस होइन। डान्स पनि गरेँ हामीले। ल अब चाहिँ हामी सकेको हो। अब चाहिँ हामी यहाँदेखि निस्किने। एकदम मजा आयो, डान्सहरू पनि गऱ्यो होइन।
आउनुहोस् पुनः भजनमा हामी सबैजना आनन्दित बनाउँ।
सबै भयो।
सबै भक्तजनहरूको लागि पुनः एउटा भजनमा सबै।
अब त्यो देवीले चाहिँ त्यसो भनेपछि चाहिँ अब यो कंसको हंसले बनाउँछ अरे।
यहाँ चाहिँ कहाँनिर अम्ला छ वाउ, हामीले देखेकै थिएन हो।
हे भगवान, यत्रो व्यवस्था गरेको, पहरा लगाएको, कालकोठरीभित्र लगाएको, फेरि पनि त्यो उम्किएर गयो।
टिपिदिनुहुन्छ अरे यहाँनिर।
अब कसरी चाहिँ यसलाई ल्याउने, पक्रिने, के गर्ने विचारमा
अब चाहिँ फाइनली हामी निस्केको है। अब चाहिँ हामी जाने घर। वाउ ए
सभासदहरू उसका सबै बसे। प्रस्ताव आयो, के गर्ने त भन्दाखेरि त्यहाँ सभासदहरूमध्ये एउटी सभासदनी, जसको नाम हो पूतना राक्षसी बाल।
के हो यो?
अब यसो नरनारीहरूले देखेर हो कान्छाको जस्तो लाग्यो मान्छे चाहिँ हेर्नु, मान्छे
अब चाहिँ हामी फाइनली निस्केको है। मैले अघिदेखि गएको गएको भनेको थिएन, अब त्यत्तिकै भयो नि त, के गर्दा के गर्दा आमालाई टिप्दा हो के गर्दा। अन्त अब चाहिँ हामी फाइनली जानु आँटेको छु।
कोही भत्ते मत्ते भएर आयो भने त्यसलाई हामी के गर्छौँ, खै कहाँबाट आएको यता बस बस भन्छ, रोक्छौँ।
कस्तो मिठो भइरहेको छ आमालाई।
अर्काले त्यसलाई चाहिँ बोलिहाल्छ।
ए तिनवटा गाडी, यहाँ एउटा, यहाँ दुईवटा, अनि लास्ट वानमा एउटा छ है।
तिन गाडी आएको थियो, बट म चाहिँ चिन्दिनँ। अहिले चाहिँ सनसेट हुनु आँटेको छ हो। हामी चाहिँ अहिले कति बजी टाइम थियो अन्त त? कति हो यो? 4:15, 4:15 भएछ हो। हामी चाहिँ अहिले कहाँ आइपुग्यो भन्दा चाहिँ हामी चाहिँ आइपुगेको छु धुलाबारी। सो यहाँनिर चाहिँ एक दुईवटा सपिङ गर्नुहुन्छ अरे हो मम्मीहरूले, अन्त आन्टीहरूले। अन्त चाहिँ म पनि, मेरो त सपिङ छैन, मैले अस्ति गरिसकेको छु, यहीँनिरै किनेको छु हो। अन्त आज चाहिँ म नानालाई के एउटा सामान लगिदिनुपर्छ हो। अस्तिदेखि ल्याइमागेको नि त, लेदरको ज्याकेट पुरा मन परिरहेको छ नि त नानाले चाहिँ, त्यही भएर चाहिँ अब उसलाई किनिदिनु पर्छ। हामी चाहिँ अहिले यही धुलाबारीमा छु हो। कस्तो भोक लागेर चाउमिन खानु बसिरहेको छ, अरू चाहिँ पर हुनुहुन्छ हो। हामी चाहिँ यहाँनिर त्यो नानाको लागि ज्याकेट हेर्नु आएको थियो नि त, बट पाएन होइन, अब रिसाउँछ होला, ल्याइदिनु भनेको थियो नि त। अब थिएन त, आजकल त्यस्तो आउँदैन अरे नि त, लेदरको ज्याकेटै आएको छैन भन्दै थियो नि त। अन्त हामी त्यहाँनिर बसिरहेको छु भोक लागेर हो खानु। अन्त अब चाहिँ अहिले भेट्ने छु ल। यहाँ चाहिँ हाम्रो भेज चाउमिन आयो हो। हेर्दाखेरि चाहिँ एकदमै मिठो देखिरहेको छ। अब चाहिँ हामी यहाँ धुलाबारीबाट पनि मुभ भइसकेको छु है। अब चाहिँ हामी घरतर्फ लागे। अरू गाडीहरू चाहिँ सिलगढी पुगिसक्नु भयो होला भन्नुहुँदैछ हो। हाम्रो गाडी मात्रै रोकेर चाहिँ यहाँनिर सपिङहरू गर्नुभयो नि त। बट हामीले चाहिँ केही गरिनँ, कति किन्नु है भनेर चाहिँ किनिनँ हो। फाइनली हामी चाहिँ अहिले यता सिटी सेन्टर आइपुगिसकेको छु है, सिलगढी। कस्तो डरलाग्दो ट्राफिक थियो, बल्ल ट्राफिक खोलेर चाहिँ हामी सिसीको अगाडि आइपुगेँ।